आज हामी चर्चा गर्नेछौँ सम्भावित रेल मार्गको पहिचान सम्बन्धमा। नेपालमा रेलवे कहाँ कहाँ बन्दैछ, रेलवे मार्गको पहिचान कसरी भएको छ र त्यो कति लागतमा कहिलेसम्म बन्नेछ भन्ने विषयमा हामी आजको भिडियोमा चर्चा गर्नेछौँ। नेपाल सरकारले पूर्व पश्चिम विद्युतीय सहित सम्भावित रेलमार्गहरूको पहिचान गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले विस्तृत अध्ययनपछि रेल नेटवर्कको सम्भावित स्थान र रुट नक्साङ्कन समेत गरिसकेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको विस्तृत अध्ययन डिपिआर पछि निजगढ बर्दिवास 70 किलोमिटरमा ट्र्याक निर्माण जारी छ। यसका लागि आर्थिक वर्ष 2076-77 मा 7.5 अर्ब रुपियाँ समेत छुट्याइसकेको छ। त्यस्तै रेल विभागका इन्जिनियर क्षितिज जोशीका अनुसार पूर्व पश्चिम 945 किलोमिटर रेलवे मार्गको लागि यस खण्डमा 14 अर्ब खर्च भइसकेको छ, जुन 2071-72 सालमा ठेक्का लागेर काम सुरु भएको थियो। पूर्व पश्चिम रेलमार्ग मात्र नेपाल सरकारले बनाइरहेको छ भने सीमा क्षेत्रमा भारतले बनाइरहेको छ। त्यस्तै चीनतर्फ अध्ययन मात्र भइरहेको छ। पूर्वको काकरभिट्टाबाट सुरु भई यो रेलमार्ग पश्चिमको महेन्द्रनगर पुग्नेछ, जसको लम्बाइ 945 किलोमिटर हुनेछ। यस्तै अन्य खण्डमा भने रेलको म्यापिङ मात्र भएको छ। बजेट अभावले अन्य काम अघि बढेको छैन। त्यस्तै विभागका महानिर्देशक बलराम मिश्रका अनुसार पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउनु पर्ने हो। भारतले नेपालका मुख्य 5 सहरलाई रेलले जोड्नेछ। केहीमा निर्माण सुरु भइसकेको छ भने केहीमा अध्ययन हुँदैछ। महानिर्देशक मिश्रले भनेअनुसार जोगबनी विराटनगर 18 किलोमिटर जोड्न धमाधम काम भइरहेको छ। जयनगर जनकपुर बर्दिवास खण्डमा जारी छ। भारतले जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग बनाउँदैछ। त्यस्तै जलपाइगुडी काकरभिट्टा करिब 100 किलोमिटर, रुपैडिहा नेपालगञ्ज 14 किलोमिटर, भैरवा नौतनुवा 16 किलोमिटर खण्डबाट रेल पूर्व पश्चिम रेलमार्गमा जोडिनेछ। भित्री सहर इटहरी विराटनगर लुम्बनी भैरवा बुटवल नेपालगञ्ज कोहलपुर पनि रेलले जोडिनेछ। जयनगर जनकपुर खण्डको बिजलपुराको 52 किलोमिटरमा रेल चलाउन खरिद प्रक्रिया पूरा गरी ट्रेन सेट बनाउने काम भइरहेको छ। यसका लागि 20% पेशगी रकम दिइसकेको छ। त्यस्तै 80% रेल आएपछि दिइनेछ। नेपालका लागि अहिले तत्काल जयनगरबाट कुर्थासम्म चलाउनका लागि रेलवे खरिद भइसकेको छ, जुन अहिले भारतमै राखिएको छ। बर्दिवासमा जग्गा अधिग्रहणको काम भइरहेको छ। त्यसपछि मात्र जयनगरदेखि बर्दिवाससम्म पहिलो चरणमा सञ्चालनमा आउनेछ। पूर्व पश्चिम रेलको लागि भने जग्गा अधिग्रहण नै भएको छैन। भारतले करिब 250 किलोमिटर र नेपाल आफैले 1056 किलोमिटर रेलमार्ग बनाउने तयारी गर्दैछ। पूर्व पश्चिम रेलमार्ग सुरुमा चितवन राष्ट्रिय निकुञ्ज हुँदै नवलपरासीको तमसरी निकाल्ने योजना रहे पनि सबै क्षेत्रबाट विरोध भएपछि अहिले उक्त रुटको विकल्प खोजिएको छ। पहिले बाराको सिमराबाट पर्सा र चितवन निकुञ्ज हुँदै नवलपरासी निकाल्ने योजना थियो। अब निजगढबाट हेटौँडा हुँदै चितवन निकाल्ने योजना रहेको छ। रेल बनाउने योजना त भयो, तर बजेटै भएन। पूर्व पश्चिम खण्डमा बजेट भए पार्ट पार्ट गरेर काम गर्न सकिन्छ। एकमुष्ट पैसा आए 5 देखि 7 वर्षमा रेलवे तयार गर्न सकिन्छ, मिश्रले भने। भारतको वीरगञ्ज छेउ रक्सौल स्थित सुक्खा बन्दरगाह ड्राइपोर्टसम्म रेल चल्नेछ। त्यहाँबाट काठमाडौँ जोड्न सकिनेछ। यसका लागि भारत सरकारसँग सम्झौता भएर प्रारम्भिक काम अघि बढेको छ। यसको दूरी 140 किलोमिटर हुनेछ। यसमा 50 किलोमिटर सुरुङ समेत बन्ने भएकाले बढी लागत लाग्ने देखिन्छ। अर्कोतर्फ काठमाडौँ पोखरा रेलमार्ग 163.5 किलोमिटरको पनि अध्ययन भइरहेको छ। यस्तै रसुवागढीबाट काठमाडौँ 72 किलोमिटर, यसको पनि प्रारम्भिक सर्वे भइसकेको छ। चीनतर्फबाट 98% पहाड छेडेर रेल ल्याउनु पर्ने बाध्यता देखिन्छ। यसरी सम्भावित अध्ययनहरूको योजनाहरूलाई नेपाल सरकारले साकार पार्न सके भने नेपालमा रेलवे क्रान्ति आउने निश्चित हुन्छ।